ए हर्क साम्पाङले भने जस्तो खुर्को ती त हो नि सिंहदरबार, त्यही त हो नि प्रधानमन्त्री कार्यालय, त्यही कोठा त छ नि त्यो। खुर्को बोलाउनु 3 मिनट आइन्छ। त्यस्ता तिमीहरूका गोठाला लाया हो भाइरल हुन्छु भने भएर जे पनि बोल्नलाई आयो भने हो युट्युबमा हामी जस्तो सँगै बसेर गरौँ न डिबेट, हामीसँग युट्युबमा बोले भइहाल्छ नि। त्यस्ता पाङ्रे सदना त्यस्ता कुराहरू नबोल। हरिबिजोगी हुन्। अब अझै मुख छाडौँ कि जस्तो लागिरहेछ मलाई, निकृष्ट भएर। उफ्रिया हाम्रो माटे काजी होइन, अर्को त्यो उताबाट के जुम्लातिर आएको होइन। मन्त्री तगडा हेर भाइ हो मन्त्री तगडा, खुल्ला मन्त्री बन्द छ के को झगडा। ए हर्क साम्पाङले भने जस्तो खुर्को ती त हो नि सिंहदरबार, त्यही त हो नि प्रधानमन्त्री कार्यालय, त्यही कोठा त छ नि त्यो। खुर्को बोलाउनु 3 मिनट आइन्छ। त्यस्ता तिमीहरूका गोठाला लाया हो, गाई उतापट्टि गयो, तल पाटा बगै छ, छेक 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 त्यसले अहिले ओर्लिहाल्ला। ए गोठाला हो, त्यहाँ मात्रै काम लाग्छ त्यस्ता शब्दहरू, यहाँ लाग्दैन काम। त्यति बेला हामीलाई चाहिन्छ विपक्ष नै, तर आजका विपक्षीहरू यो खराब हुन्, विपक्ष चाहिँ खराब हो आजको। नोबेल शान्ति पुरस्कार दिनु पर्यो, नोबेल होइन, नबोल, बोल्दैन त हो।
संसद भवनमा हिजो रडाको देखियो, चर्काचर्की चल्यो, बैठक नै बहिष्कार गर्ने अवस्था समेत सिर्जना भयो। कारण थियो सरकारको कार्यनीति छलफलमा प्रधानमन्त्री बालेन शाहले जवाफ दिनुपर्ने। उक्त बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहको उपस्थित नरहिसकेपछि प्रतिपक्षका माननीय ज्यूहरूले विद्रोहको आवाज निकाल्नुभयो। प्रधानमन्त्री हुनुपर्छ, जवाफदेही प्रधानमन्त्री हुनुपर्छ, प्रधानमन्त्रीले जवाफ दिनुपर्छ भनेर उहाँहरूले आवाज उठाउनुभयो। तर कानुनी रूपमा कुरा गर्दै जाँदाखेरि यसको कुरो चाहिँ यहाँ गम्भीर रूपमा आयो। यदि प्रधानमन्त्री उपस्थित नभएको खण्डमा आफूले कसैलाई मनोनित गरेर उहाँले यस कार्यक्रमको बारेमा विस्तृत जानकारी दिनुहोस् भनेर कसैलाई तोक लगाउन पाउने अधिकार रहेछ। र कतिले बुझेर यसको विरोध गर्नुभएको थियो, कतिले नबुझी विरोध गर्नुभएको थियो। र तत्कालीन अवस्थामा यदि प्रधानमन्त्री उपस्थित बन्न नसकेको खण्डमा एउटा मिति तिथि तय गरेर त्यो मिति सभामुख सामुप्यमा राखेर त्यो मितिमा सो कार्यक्रमको फेरि छिनभिन अनि त्यसपछि स्पष्ट पार्ने काम चाहिँ हुँदो रहेछ। तर हिजो नै चाहिन्छ, भर्खर नै चाहिन्छ, रुलिङ गरेर बोलाइहाल्नुहोस् भन्ने चाहिँ तर्क दिँदै हिजो कार्यक्रमलाई बहिष्कार गर्ने कार्यक्रम पनि भएका थिए। तर समग्रमा भन्नुपर्दा अहिले चाहिँ सबै माननीयज्यूहरूलाई थाहा भयो होला कि प्रधानमन्त्री नभएको खण्डमा तिथिमिति तय गरेर फेरि त्यो कार्यक्रमलाई पछाडिको अवधिमा लैजान मिल्दो रहेछ भन्ने पक्का पनि कतिलाई ज्ञात भयो होला, होइन त? त्यस हुनाले सबै कुरा धैर्य गरेर विचार गरेर कानुन सम्मत छ छैन त्यो कुरालाई पढेर मात्रै विरोध जनाउँदाखेरि राम्रो। उनीहरूको सत्ता छ, उनीहरूले जे मन लाग्यो त्यही गर्ने, त्यसले राजीनामा दिनै पर्छ भन्नु पूर्व चाहिँ कानुनमा के के कुरा समेटिएका छन् ती कुरालाई पनि मजाले अध्ययन गरेर विरोध गर्नुहोस्। हामीले तपाईँबाट धेरै अपेक्षा गरेर निर्वाचित बनाएर पठाएका माननीय ज्यूहरू हुनुहुन्छ। तपाईँहरू विरोधमा नलाग्नुहोस् न। विरोध हामीले धेरै पहिलादेखि नै देख्दै र भोग्दै आएको। अब विरोध चाहिएको होइन, देशको समृद्ध विकास चाहिएको, सुशासन चाहिएको। यति कुरालाई मनन चाहिँ पक्का गर्नुहोला।